रेगोबेटा मिन्छु जब ऊ हुर्किँदै गइसकेपछि उसले 21 वर्षको उमेरमा त्यो यथार्थहरूलाई कुराहरूलाई लिएर उसले एउटा किताब निकाल्नुभयो र I'm a Rigoberta Menchú भनेर। जब रेगोबेटा मिन्छुले त्यो भित्र आफूले भोगेका दर्दनाक पीडाहरूलाई चाहिँ उजागर गर्दै गर्ने क्रममा अमेरिकाका यो संयुक्त राष्ट्रसङ्घले त्यहाँका मान्छेहरूले र विश्वकै बुद्धिजीवी सर्कलका मान्छेहरूले गर्दाखेरि उहाँलाई जुन किसिमको पुरस्कारहरू प्राप्त भएको थियो, सन् 1992मा जुन किसिमका मूलवासीहरूको लागि आवाज उठाउँदै गर्दा उहाँलाई जुन नोबेल पुरस्कार प्राप्त भयो, सन् 1993मा मूलवासीको घोषणा गर्नुभयो, सन् 1994देखि विश्व मूलवासी दिवस भनेर मनाउँदै गयो। यानि कि नेपालमा चाहिँ आदिवासी जनजाति दिवस भनेर झुठा भ्रमको खेती गर्दैछ यहाँका आर्य शासकवर्गहरूले। हामी आदिवासी जनजाति नभएर हामी यो देशका मूलवासी हो भन्ने कुरा यिनीहरूले थाहा पाउँछ भन्ने हिसाबले यिनीहरूले यो षड्यन्त्र रच्दैछ। यानि कि तामाङ गेदोङसङलाई पनि यसपालि मात्रै 14 करोड दिएर चाहिँ नेपाल अधिराज्यभर आदिवासी जनजातिको चाहिँ आदिवासी जनजाति दिवस भनेर चाहिँ भ्रम सृजना गरेर आजकै दिन पारेर चाहिँ उनीहरूले यो मनाइरहेको अवस्था छ। हामी यो देशको मूलवासी हो भन्ने कुरा अमेरिकाको जीएच हसन र 117वटा चाहिँ मानवशास्त्रीहरूले प्रुभ गरेको कुरा यो छाउनीमा अथवा यो स्वयम्भूको प्राकृतिक विज्ञान प्रतिष्ठानलयमा एउटा बङ्गारा र खप्पर भेटिएको छ पाल्पाको तिनौ नदीको दोभानमा सन् 1994मा। त्यसलाई डिएनए परीक्षण गर्दा 1 करोड 10 लाख वर्ष अगाडि हामी यो देशको मूलवासी रहेछ भन्ने कुरालाई चाहिँ विदेशी आएर यहाँ प्रमाणित गरेर गइसकेको छ भने नेपालमा चाहिँ हामी आदिवासी जनजाति भनेर बस्नु परेको अवस्था छ। त यो किन त भयो त? चेतनाको अभावले। त्यस कारणले गर्दा डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, political power is the master key of all locks. राजनीतिक भनेको यस्तो चाबी हो रे कि बन्द ढोकालाई पनि खोल्न सक्ने मूल चाबी। यो किन भन्नुभयो त भन्दा हरेक क्षेत्रमा हामीले कुनै पनि कुराहरू गर्नु पर्दाखेरि राजनीतिकलाई नै फोकस दिन्छ। किन त भन्दाखेरि विगतमा देखिएको घटनाहरू क्रमले पनि हामी हेर्न सकिन्छ। हिजोको दिनमा काभ्रे जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत हिजोको दिनमा हामीले यो सङ्ग्रहहरू लाँदै गर्ने क्रममा हाम्रै मान्छेहरूले चाहिँ हामी आदिवासी जनजाति नै हो भनेर चाहिँ भनिरहेको अवस्था छ। हामी आदिवासी जनजातिको अर्थ डेफिनेसन पूर्वोक्त मित्रहरूले पनि बताइसक्नुभयो। जनजाति भनेको इङ्ग्लिसमा no mad gypsy no landless, जग्गा जमिन केही नहुने मान्छेलाई भनिन्छ, संस्कार संस्कृति केही नहुने मान्छेलाई भनिन्छ। अनि आदिवासी भन्ने शब्द आयातित, यो चाहिँ माइग्रेटेड, बसाइ सरेर आएको मान्छेलाई भन्ने बुझिन्छ। तर हामी त यो देशको मूलवासी हो भन्ने कुरा विदेशी आएर छर्लङ्ग बताइसकेका छ भने हाम्रो मान्छेलाई चहारो खुवाएर आदिवासी र जनजातिको ट्र्याक भिल्ला बिराएर हामीलाई जनजाति बनाउन खोजिँदैछ। खबरदार, यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। यदि भोलिको दिनमा यस्तै नै गतिविधि हरकत भइरह्यो भने जसरी श्रीलङ्कामा जुन किसिमको तानाशाही व्यवस्था लागू गरेर त्यो त्यहाँका प्रधानमन्त्रीले निरङ्कुशता तानाशाही गरेर गर्यो, त्यस्तै व्यवस्था चाहिँ नेपालमा पनि एकतन्त्रीय आर्य शासकवर्गहरूले गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा भोलिको दिनमा तिमीहरू पनि यो देशमा बाँच्न पाउने अधिकार छ, बाँच्न पाउनुपर्छ। हामी मानव अधिकार चाहन्छौँ, हामी कसैलाई लखार्छु भन्ने छैन, तर सचिनुपर्छ भन्ने चाहिँ हाम्रो अनुरोध मात्र हो। यदि सचिएन भने भोलिको दिनमा त्यसका पनि प्रतिरोध हुन सकिन्छ। त्यस कारणले गर्दा यी केपी ओलीले मटवारी सङ्घलाई चाहिँ 21 अर्ब मिना गरेर अहिले वर्तमान बिजुलीको महसुललाई चाहिँ 21 करोड मिना गर्यो र विश्व राष्ट्र ब्याङ्कबाट 33 अर्ब 33 करोड चाहिँ ऋण लिएको छ। यस्ता भ्रष्टाचारीहरू यो देशमा लिप्त भएर बसेको हुनाले यो देशको विकासको खड्को मार्न सकिरहेको अवस्था छैन। हो, त्यस कारणले गर्दा जब यो देशमा बाहुन क्षेत्रीलाई सत्तामा पुर्याउनु र मकैबारी बाँदरलाई हेर्न दिनु उस्तै हो। त्यस कारणले गर्दा हामी बाहुन क्षेत्रीलाई यो राज्य सत्तामा पुर्याउनु भन्दा हामीले हामी को हो र के हो भन्ने चिनेर भोलिको दिनमा हाम्रो मान्छेलाई अब भावी आउने सन्ततिलाई मालिक बनाउनु छ भने कुखुराको भाले चिन्हमा भोट हालेर हाम्रो मान्छेलाई मालिक बनाउनु पर्छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी जसपा जुनसुकै दल भए पनि त्यो हाम्रो घर होइन, त्यो हाम्रो सङ्गठन होइन। त्यो किनभने जस्तै एउटा मान्छेको घरमा हामीले काम गर्न गयो भने ज्याला पनि पाउँछौँ, मजदुरी गरेको बापत, अनि खाजा पनि पाउँछ। तर आफ्नै घरमा गऱ्यो भने चाहिँ हामीले ज्याला पनि पाउँदैन, खाजा पनि आफै खानुपर्ने हुन्छ। हो, काङ्ग्रेस, एमाले, माओवादीमा भोट हाल्नु र चुनावको बेलामा दुई चार चोक्टा मासु र दुई चारवटा बियर र बाइकमा फुल ट्याङ्की गरिदियो भन्दैमा तिनीहरूको पछाडि लागेर हामीले आँखा चिम्लेर भोट हाल्यो भने भोलिका दिनमा हाम्रो सन्ततिहरूलाई चाहिँ गरिबीको रेखामुनि राख्न, यस्तै गरी हामीलाई ओझेलमा पार्नलाई चाहिँ यिनीहरूलाई मलजल पुग्ने गर्छ। त्यस कारणले गर्दा जस्तै उदाहरणका लागि यो घर हाम्रो इन्द्र आस्याङको हुनुहुन्छ। अब यो घर जब यो घरमा चाहिँ कसरी चाहिँ रङरोगन लगाउँदाखेरि मेरो घर चिटिक्क हुन्छ हैन, कसरी स्याहार सुसार गर्नुपर्छ भन्ने कुरा त उहाँलाई पो माया दया लाग्छ त। तपाईँ हामी दुई चार दिन एक दिन आउने मान्छेलाई यो माया दया लाग्छ त? लाग्दैन न। हामीलाई त जेसुकै होस् न, हामीलाई के मतलब हुन्छ त। त्यस्तै नेपालका आर्य शासक वर्गहरू भनेको चाहिँ यो देशको मालिक होइन। यो देशको मालिक भनेको त यो देशका मूलवासीहरू हो नि त। तामाङ, राई, लिम्बू, गुरुङ, मगर, कोच्या, मेचे, सुरेल, जिरेल, कामी, दामाई, यी सबै यो देशका मूलवासीहरू हुन्। तर हामीलाई आदिवासी जनजाति बनाएर यो देशबाट चाहिँ लखाट्ने चेष्टा गरिरहेको अवस्था छ। कानुनी रूपमै 2072 साल असोज 3 गते जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य भनेर मानव अस्तित्व सुरक्षित गर्यो। अब संसार रुल एन्ड ल, संसार भनेको अब कानुनको आधारमा चल्ने हुन्छ। तर कानुनलाई वर्जित गरेर कानुन नेपालको मूल संविधानभित्र हामी नअटाएर हामी चाहिँ मानवको दर्जा नदिकन हामीलाई चाहिँ पशुतुल्य जीवन जिउन बाध्य गरिएका यी शासक वर्गहरू छ। त्यस कारणले गर्दा हामीले अब बुझ्न जरुरी छ। जस्तै उदाहरणको लागि हामी के भन्न सकिन्छौँ भने हामीले अथवा यो प्राकृतिकको नियमहरूलाई चाहिँ जसरी हाम्रा सिद्धार्थ बुद्धले उहाँको चाहिँ दर्शनमा लेखेर जानुभएको छ, त्यसरी नै प्राकृतिकको नियमलाई कसैले तोड्न सकिँदैन भन्ने कुरा उहाँको सत्यता बानी छ नि त। हो, त्यस्तै अब यो देशमा काङ्ग्रेस, एमाले, माओवादी 2074 सालमा वाम गठबन्धनको रूपमा आयो। वाम गठबन्धन भएपछि उल्लास स्वरूप हामी चाहिँ एकदम खुसी भए। तर यो बाहुन गठबन्धन रहेछ भन्ने कुरा पछि आएर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद चाहिँ यो दर्शन पाइसकेपछि बल्ल थाहा पाएँ र मैले बुझेँ। त्यतिखेरसम्म म पनि अन्यलमा रहेछ। तर यो अन्यलपूर्ण जिन्दगी जिउनुबाट छुटकारा पाउनको लागि जसरी मानव कल्याण मुक्तिको लागि सिद्धार्थ बुद्धले चाहिँ एक थोपा रगत नबगाइकन चाहिँ यो युद्ध जितिएको थियो भने मङ्गोलवाद दर्शन जन्माएर मङ्गोल मुक्तिको आवाज उठाएर मङ्गोलवाद दर्शन जन्माएर हामी मङ्गोलहरूको मुक्ति गर्नको लागि डाक्टर गोपाल गुरुङज्यूले सन् 1985 मा पहिलो पटक नेपाली राजनीतिकमा अध्यक्ष सच्चाइ निकाल्नुभयो। त्यहाँदेखि मात्र हामी नेपालीहरूको चाहिँ जनचेतनाको ढोका डगडगाउन सुरु गर्यो। अनि त्यसपछि बाहुन छेत्रीहरूको जिन हराम भइदियो। अनि त्यसपछि यो नेपाली राजनीतिकमा अध्यक्ष सच्चाइ भन्ने किताबलाई 25,000 को दरले उसले चाहिँ किनेर नष्ट गर्ने काम यो पनि भएको कुरा हाम्रा अग्रज व्यक्तिहरूले भनेर सुनेको थिए। त्यस कारणले गर्दा यी कुराहरू भनेको प्राकृतिकबाट आएको कुराहरू हुन्। त्यस कारणले गर्दा हामीले यो प्राकृतिकलाई कसैले र पनि रोकेर रोक्न सक्दैन। जस्तै मैले एउटा अघि उदाहरण दिएका थिएँ, एउटा गर्भवती महिलाले 9 महिना अथवा 10 महिनामा बच्चा तिमी भित्रै बस भन्दाखेरि पनि त्यो बस्न सक्दैन, जन्माएरै छाड्छ नि। हो, त्यस्तै मङ्गोलवाद दर्शन पनि भोलिको दिनमा यो नेपालमा अपरिहार्य हुँदै आइरहेको अवस्था छ। त्यस कारणले गर्दा यी काङ्ग्रेस, एमाले, माओवादी एकजुट भए पनि भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन एक्लै लडेर पनि यो राज्य व्यवस्थामा पुग्ने नै छ, पुर्याउनको लागि तपाईँ हामी एकजुट हुनु आवश्यकता छ। त्यसकारणले अब आगामी दिनहरूमा हामीले यो देशका मूलवासी मङ्गोलहरूको आवाजलाई लिएर कुना कन्द्रामा छरिनका लागि र त्यहाँका मान्छेहरूलाई बिउजाउनका लागि हामी एकरूप भएर एकढिक्क भएर लाग्न आवश्यकता छ। बाहुन क्षेत्रीहरू यो देशका होइन भन्ने कुरा विदेशीहरूले मात्र होइन, हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताले मात्र होइन, बाहुन क्षेत्रीहरू आफैले बोलिसकेको अवस्था छ। 2012 सालमा भलो कुराको नमुना भन्ने किताबमा राममणि दीक्षित भन्ने बाहुनको छोराले भनेको छैन, यो देश भनेको जङ्गली बुस्तिके खर्पने पाखे ढोक्रे ढाक्रेहरूको देशको, यिनीहरूलाई यसै गरिरहन दिनुहोस् भगवान, यिनीहरू सुध्रे हाम्रो सिरिखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दाखेरि बाहुन र क्षेत्री मात्र भोलि चुन्नु, मतवाली कवै नहुनु भनेको छ नि त। यसको अर्थ हामीले बुझ्न जरुरी छ। जङ्गली बुस्तिके स्वाठे भनेर हामीलाई जुन किसिमको सम्बोधन गरिएर हामी चाहिँ त्यो ठाउँमा पुग्नै हुँदैन। यिनीहरूको जनचेतनालाई चाहिँ यसरी दलान गरेर राख्नुपर्छ, राज्य सत्तामा पुग्न दिनु हुँदैन भन्ने मानसिकताले नै यिनीहरू ग्रसित भएर हामीमाथि शासन सत्ता गरिरहेको अवस्था छ। त्यसकारणले उनीहरूको वेदमा एउटा कुराले के लेखिएको छ त भन्दाखेरि, विप्रा पूजे गुणशीलहीन सूत्र नपूजे गुणशील प्रवीण। जतिसुकै हाम्रा मान्छेहरू बोल्न सक्ने, लेख्न सक्ने नेता बन्न लायकको छ भने त्यसलाई कहिले पनि ढोक्ने नगर। अनि उनीहरू बाहुन क्षेत्री चाहिँ लाटो लठौरै भए पनि उसलाई पुज्ने गर ढोक्ने गर भनेका छन्। यो किन भने त भन्दाखेरि उनीहरूको वेदमै लेखेको छ। त्यही भएर यो पनौती नगरपालिका वडा नम्बर 4 मा सुरेन्द्र तामाङमाथि उसले प्रहार गरेको थियो नि मुकेश थापाले, भोटेको छोरा तिमी गाई खाने भोटे, तिम्रो बाउको वीरता हो भने किन भने त भन्दा यो देशमा लोकतन्त्र आइसकेपछि हाम्रो मान्छे त्यो कुर्सीमा बसिसकेपछि हाम्रो मान्छेलाई पनि नमस्कार गर्नुपर्ने ठाउँमा पुगेको हुनाले त्यो सह्य भएन उनीहरूलाई। त्यस कारणले यो राज्य शासन प्रणालीमा बस्ने अहिले रवि लामिछानेको कुरो गर्दैछौँ नि, सङ्घीयता खारिज गर्नुपर्छ भन्ने कुरा, तर यसले यो प्रदेशको लागि उसले भोट पनि हालिदिएन। यो बाहुन क्षेत्रीलाई सङ्घीयता भन्ने कुरा पनि घाँडो भइरहेको अवस्था छ। यही केपी ओलीले होइन, यो देशमा लोकतन्त्र आउँछ भन्नु र बैलगाडा चढेर अमेरिका पुग्छ भन्नु एउटै हो भन्ने व्यक्तिले यो देशमा 3-4 चोटि प्रधानमन्त्री भएर खाइसकेको अवस्था छ। वर्तमान स्थितिमा नि त्यही प्रधानमन्त्री छ। यस्ता भ्रष्टाचारी चोरहरूलाई राज्य सत्ता सुम्पिनु ठिक हो त? जस्तै क्षेत्र नम्बर 2, काभ्रे क्षेत्र नम्बर 2बाट जितिएका गोकुल प्रसाद बास्कोटा 70 करोडमा चाहिँ मुसिएको मान्छे उसैलाई यहाँका जनताहरूले चुनेर पठाइदिएछ। अनि यो देशको विकास हुन्छ? यो देश विकास गराउनको लागि यी बाहुन क्षेत्रीहरू राज्य सत्ताबाट पलायन हुनुपर्छ। जबसम्म यो देशमा बाहुन क्षेत्रीले राज्य गरिरहेछ तबसम्म यो देशको विकास हुँदैन। जब मङ्गोल नेसनल अर्गनाइजेसन राज्य सत्तामा पुगेर यो देश हाँक्ने भइसकेपछि त्यो ठाउँमा पुर्याएपछि मात्रै यो देशको विकासको सम्भावना छ, नभए यो देशमा विकासको सम्भावना नै छैन र हुँदैन पनि। किनकि यो देशका मालिकले चलाउन पाए पो यो देश बन्छ त, तर विदेशी आएर यो देश कहिले बनाउँछ त? यो घरमा उहाँ इन्द्र आस्याङको हुनुहुन्छ, म आएर यहाँ बसिसकेपछि यहाँ मलाई जिम्मा लगाइदियो भने मेरो घर होइन, म बसुन्जेल पो म यहाँ बस्छु त। यो मलाई बसिसकेपछि यहाँ भत्कोस् कि यो रङरोगन सिद्धियोस् कि मलाई त केही मतलब हुँदैन नि। हो त्यस्तै बाहुन क्षेत्रीलाई यो देशको माया नै लाग्दैन, मायै हुँदैन, किनकि यो देशकै होइन भन्ने कुरा विदेशीहरू आएर प्रमाणित गरिएको कुराहरू हुन्। अनि मैले के कुरा चाहिँ भन्न मन लाग्यो भने यहाँ चाहिँ आज प्रायःजसो नयाँ नयाँ कुरा, नयाँ नयाँ मान्छेहरू जोडिएका छन् होइन। पहिला आफूले आफूलाई चिन्न सक्ने बनाउनु पर्छ भन्ने कुरा चाहिँ के हो त भन्दा 3 major human race in the world, संसारमा 3 नस्लका मान्छे उत्पत्ति भयो भनेको छ नि। 3 नस्लको उत्पत्ति भयो भनेको छ। नेपालमा चाहिँ 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर यो देश तोरीबारी बनाइदिएको छ। हामीलाई चाहिँ फ्याक्ट इतिहासहरू रटाइसकेको अवस्था छ कि हामीलाई चाहिँ त्यस्तरी मानसिकतामा नै गुलाम बनाइसकेको अवस्था छ। हामीलाई त्यस्तो 4 जात 36 वर्णको साझा फुलबारी हो भन्यो, तर विश्व वैज्ञानिकले भनेको छ 3 वर्णका मात्र मान्छे हुन्छ भनेको छ। MAN main भन्ने मान्छे मङ्गोल, आर्य, नेग्रो। मङ्गोलको उत्पत्ति नेपालमै भयो 1 करोड 10 लाख वर्ष अगाडि। आर्य भनेको ए भनेको आर्य बाहुन छेत्री युरोपको चाहिँ यो रसियाको ककसिया पहाडमा 80 देखि 90 लाखको हाराहारीमा जन्म्यो।
एन भनेको नेग्रोहाइड दक्षिण अफ्रिकाको इथियोपियामा जन्मिएका। अनि अघि पूर्ववक्ता मित्रले जोड्दै हुनुहुन्थ्यो नेग्रोहरूको कुरा। जब त्यसले ओलम्पिक त जित्यो, आफ्नो देश छैन भनेर उसको पीडा दर्दनाकहरू भयो नि हो। त्यस्तै नेग्रोको उत्पत्ति थलो भनेको त दक्षिण अफ्रिकाको इथियोपियामा हो नि, 1 करोड 40 लाख वर्ष अगाडि। उसलाई पनि आफ्नो देशको माया र ममताले गर्दाखेरि त्यो भावुकता उसको प्रकट भयो। हामी पनि यो देशबाट लखाट्नको लागि यिनीहरूले आदिवासी र जनजाति घोषणा गर्दैछ। मैले अघि नै भने 2058 सालमा 1229 जनजाति थियो भने 2068 सालमा पुग्दाखेरि 5259 पुग्यो। क्रमिक रूपमा यो आदिवासी जनजातिको डेटा उनीहरूले चाहिँ बढाउँदैछ। किन बढाउँदैछ त भन्दाखेरि जसरी जर्मनका हिटलरले 60 लाख यहुदीहरूलाई मार्दाखेरि उसले जनजाति पहिला यहुदीहरूलाई मनाएको थियो। इन्टरनेसनल रुल अनुसारले के छ त भन्दाखेरि आदिवासी जनजाति मारेको ठाउँमा किरा फट्याङ्ग्रा मारे सराह हो भनेको छ। त्यस कारणले गर्दा हामीलाई आदिवासी जनजातिमा बनाएर यो देशबाट लखार्ने चेष्टा गरिरहेको अवस्था छ। योबाट चाहिँ मुक्ति गर्नको लागि हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद दर्शन जन्माएर उहाँले निकाल्नु भएको मङ्गोलवाद दर्शन अनुसारले नै हामी अगाडि बढ्दै गयो भने मात्र यो देशका मूलवासी मङ्गोलहरूले मुक्ति पाउनेछ। त्यस कारणले गर्दा हामी यो देशका मूलवासीहरूलाई एकढिक बनाउनको लागि यो मङ्गोलवाद दर्शनले चाहिँ हामीलाई एउटै मालामा उनेर अगाडि बढाउने नै छ। र भोलिका दिनमा चाहिँ हामी यो राज्य सत्ता प्रणालीलाई हाम्रो हातमा मुठीमा पार्नको लागि हामीले चाहिँ हामी एक ग्रुप भएर यो देशका मूलवासी मङ्गोलहरूले चाहिँ मूलवासीको नारा घन्काउन आवश्यकता छ भन्दै आज हाम्रो विशेष गरेर हाम्रा प्रमुख अतिथि हाम्रा राजेन्द्र सर हुनुहुन्छ, उहाँको चाहिँ भनाइलाई चाहिँ हामी सबैले सुन्नुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले गर्दा म आफ्नो भनाइलाई चाहिँ यहीँ छोट्याउँदै उहाँलाई चाहिँ केही समय चाहिँ प्रदान गर्दै म आफ्नो भनाइलाई चाहिँ यहीँ टुङ्ग्याउँदै यहाँबाट ओझेल पर्न चाहन्छु। हस् त, जय मङ्गोल।